छोरीको चाहिँ साथ धेरै गीतहरू सुन्ने गर्छु। ल एकदमै।
धन्यवाद, सबै ताली बजाइदिनु होला। ल, म अर्को नारा लगाउँछु, तपाईँहरूले साथ दिनु होला। यो जित कसको? यो जित कसको? यो जित कसको?
सबैजनालाई नमस्कार है। माया यो सद्भावलाई एकदम मनमा राखेको छु है। ल, हजुरहरूले दिनुभएको यो जिम्मेवारी काँधमा लिएर हिँडेको छु।
हामी नेताले हजुर जस्तालाई चिनेको हामी।
आउने हो फेरि। हजुर, अहिले त
एकैछिनै हजुर।
सबैभन्दा पहिला यी घुसखोरीलाई लगेर फर्क्याउनु पर्यो। यो घुसखोरीले चाहिँ नि खाइदियो त्यो।
यतै आइदिनु होला हजुरहरू।
लाई स्वागत सबै भेला भएको अवस्था हाम्रो जेरीपुरी चोकमा हाम्रो बिना गुरुङसँग।
यहाँहरूले दिनुभएको यो विश्वासको मत, यो मायाको मत, यो सुशासन ल्याउनको लागि यहाँहरूको यो मतको कदर गर्दै यहाँहरूले दिनुभएको यो विश्वासलाई कहिल्यै डग्न दिने छैन, कहिल्यै चुक्न दिने छैन भनेर मैले पटक पटक यहाँहरूसँग बाचा गरेको छु। फेरि पनि मेरो पटक पटकको बाचा यही रहनेछ। यहाँहरूले दिनुभएको यो मतलाई आत्मसात गर्दै कहिल्यै पनि यो मतको कहिल्यै पनि मैले दुरुपयोग गर्ने छैन र गर्न दिने पनि छैन। जय घन्टी। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै हामी धेरै बोल्नुभन्दा पनि आज धेरैजनासँग भेट हुने कार्यक्रम छ। यहाँहरूसँग पनि यो ठुलो भेटघाट, यो ठुलो जमातसँग भेट हुने यो अवसर मिल्यो। एकदमै आभार व्यक्त गर्दै हामी अब काम गरेर देखाउनेछौँ। यहाँहरूले यो म्यान्डेट दिनुभएको छ, यो विश्वासलाई सधैँ आत्मसात गर्दै अगाडि बढ्नेछौँ भन्दै मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद। जय देश, जय घन्टी।
धन्यवाद उम्मेदवारलाई। र म यहाँ हाम्रो यस अभियानमा महत्त्वपूर्ण भूमिका खेल्ने भोइस अफ
ए वा ल यता आउनु, यता आउनु, यता मतिर आउनु, यता आउनु, सेतोबाट आउनु।
ल नानी,
अब हिँड्ने हो। होइन, यहाँ दाइले आशीर्वाद दिँदै लाउनु छ बिचरा।
आमाहरू आउँदैछन्।
दाइ 99 वर्षको हुनुभयो, मेरो दाइ हुनुहुन्छ, आदरणीय दाइ।
हजुरहरूको कन्ट्रिब्युसन एकदमै यो हार्डवर्कको एकदमै सम्मान गर्छु है। हामी सबै मिलेर यो टिमवर्क हो, हामी सबै मिलेर यो
हजुरले यो लगाइदिँदै गरेको एउटा
सम्भव छ। हस् हस्, धेरै धन्यवाद।
खुसी बनाएर विकास गर्ने है।
हस्
मैले आइदिनु पछि
बधाई हजुरलाई। ल म्याडम, धन्यवाद। अब तपाईँले बहुमत स्योर छ, अब जनताको है म्याडम।
आशीर्वाद दिए हुन्छ, फुल पनि दिनु पर्दैन।
महिलाहरूको अधिकार, महिलाहरूकै उस भएर जानुभएको, हामी नि महिलै भनेर उहाँलाई भोट दियो। महिलाको अधिकार खोज्नुहुनेछ। अब अहिलेसम्म पछाडि भने कति महिलाहरू कति परेका छन् होइन।
हजुरको एकदम मार्मिक शब्द त्यो कुरो चाहिँ मैले सधैँ लिइरहेको छु।
महिलाको अधिकार महिलाले बुझ्छन्।
हजुरले गर्नुभएको योजनालाई यो तपाईँ उहाँ ठाउँमा बसेर हाम्रो 3 नम्बर क्षेत्रको हामी सबैको बुलन्द हिजोसम्म हजुर बिना गुरुङ हुनुहुन्थ्यो, आजबाट चाहिँ हाम्रो अभिभावक हुनुहुन्छ।
भने।
उभिएरै
फेरि अर्को लागि विकास
अब जित्नुभयो, खुसी लाग्यो, बेसरी खुसी लाग्यो। अब सर्पले, नेपालको सर्पले काँचुली फेरेको छ। अबदेखि हाम्रो तिर्खा, हाम्रो इच्छा, हजुरहरू अब एउटा देउतै भगवानै हुनुहुन्छ, जानुहोस्, सबै हाम्रो बहुमतै छ। र हाम्रो इच्छा पनि यहाँको एका क्षेत्रको पीडाहरू, यहाँको उद्योग, यहाँको आम्दानी के के छ। मैले एउटा कुरा गर्न खोजेको छु है, कुचो।
यो कुचो किन दिन लाउनु भयो टेकुवा जोशीले के को लागि?
यो कुचो मैले के भनेर दिन लगाएँ भने उहाँलाई, यो नेपालभरिको फोहोर मैला, त्यो फोहोर मैला भ्रष्टाचारी र कुना काप्चोको फोहोर मैला हजुरहरूले यसलाई बढाएर, फोहोर मैला बढाएर कतै दिनु होला भनेर मैले यो कुचो दिएको हजुर। एकचोटि उहाँलाई है, यो कुचो दिएको अर्थ सबै यो नेपालभरिको फोहोर मैला चाहिँ नि उहाँले, उहाँको टिम, घन्टी चिन्हले जितेको सबै मिलेर यो फोहोर मैला नेपालभरिको चाहिँ नि फालिदिनु होला। हजुरलाई नमस्कार छ। यो भ्रष्टाचारीलाई मास्नै पर्छ।
अब अर्को दिन लामो समय लिएर भेट्न आउने, अहिले एकदम छोटो भयो।
अहिले धन्यवाद धन्यवाद मात्रै काम गर्नु परेन अब त जीविका थपियो कति कति जनताहरूको समस्या बुझ्न आउनु पर्यो।
अब हाम्रो उहाँले यो देशको भारी
ल परिवर्तन ल्यायो, अब एकदम जनताको आश, एकदम आश छ, सबैको आश पुऱ्याइदिनु होला। अब गन्थन मन्थन त पछि भेट्दै गरौँ होइन, समय नै यस्तो भयो क्या।
पछि भेट्दै गरौँ। हजुर हजुर, ल धेरै धेरै धन्यवाद।
दिन पर्यो त्यही हो।
हजुर हजुर, एकदमै एकदमै
विकास ल्याउनु पर्यो त्यही हो। अरू के छ र?
विकास भन्दा नि पहिला परिवर्तन, विकास भन्दा कानुनै हो क्या,
कानुन ल्याउनु पर्यो।
यो हाम्रो कास्की जिल्ला क्षेत्र नम्बर 3 को समग्र जित भनेको बिना गुरुङको होइन, हामी समग्र जनताको हो। हामीले चाहिँ त्यसरी लिएका छौँ होइन। भोलि चाहिँ विकास निर्माणका कार्यक्रममा हामीले उहाँलाई साथ नदिएर, तपाईँ हाम्रो साथ नजुटेर त विकास हुन असम्भव छ। तपाईँ हामी सबैको सपोर्ट र सहयोग अति आवश्यकता भएको ठाउँ, हाम्रो चाहिँ एउटा चाहिँ सम्भावना बोकेको ठाउँ हाम्रो साबिक ल्वाङ घलेलैले माछापुच्छ्रे 8, 9 समग्र भन्दा होइन। त्यसले गर्दा पनि हामीलाई हजुरहरूको साथ सपोर्टको एकदम आवश्यकता पर्नेछ कुनै बेला पनि होइन। अब त्यो चाहिँ अब हजुरहरूले मनन गर्ने कुरा हो।
हस् ल, यहाँलाई धेरै धेरै धन्यवाद है। तपाईँहरूको मतको सही सदुपयोग हुन्छ है।
होइन, हुन्छ भन्ने
सदुपयोग हुन्छ भन्ने आशा छ, हामीलाई धेरै आशा छ।
तर मेरो आउनु भएको भए हुन्थ्यो भन्न खोजेको।
त्यही भएर स्वास्थ्य अलिकति
2-4 दिनपछि आउँछौँ दाइ हामी, उता घुम्ने बेला फेरि यतै आउँछौँ कि। अलि स्वास्थ्य अलि ठिक हुन्छ, स्वास्थ्यमा अलि।